अहिले तपाईँ गोठाला गर्दै हुनुहुन्छ होइन? अनि तपाईँको गाई चाहिँ चारवटा छ। चारवटा गाईलाई चाहिँ के घाँस खुवाउनुहुन्छ अरे भन्नु न?
जुस घाँस।
जुस घाँस। अघि त खर भन्नुभएको थियो त। ए, अनि सक्नुहुन्छ त चारवटा गाई पाल्नु?
ए, भिडियो बनाएको खुब।
हँ? चारवटा गाई पाल्न सक्नुहुन्छ त फुपै? सक्नुहुन्छ है। ल, अनि खेतीपाती पनि लाउनु भएको छ नि होइन?
अलिअलि लाग्छ।
खेतीपाती के के लाउनु भएको छ भन्नु त?
मकै।
मकै। अनि फुपै, अनि हि गरेर हाँस्नु कसले सिकाएको?
खोइ कसले सिकाएको?
पुसीले हो? पुसीले सिकाएको? हाम्रो फुपैलाई हाँस्नु पुसीले सिकाएको। अनि फुपै चाहिँ गोठाला आउनु भएको छ है, गोठाला आउनु भएको छ, बसिरहनु भएको छ। फुपै, तपाईँ कति वर्ष पुग्नुभयो?
खोइ कति पुग्यो?
कति सालको अरे? कति सालको?
कति सालको परम?
70 सालको? 70 सालको मान्छे हाम्रो फुपै। अब कति वर्ष पुग्यो हिसाब तपाईँहरू गर्नु होला है त। अनि हाम्रो फुपै चाहिँ अहिले ठ्याक्क गोठाला गर्दै हुनुहुन्छ। गोठाला चाहिँ कता भनेदेखि यता छ गाईहरू, यता चाहिँ यता यो वनपालेको बारी भनेर भन्छ। वनपालेको बारीबाट पारीको त्यो देखिने दृश्यहरू पनि देखाउन गइरहेको छु। जुन दृश्य चाहिँ यो पारी देखिएको लुभु, लुभुदेखि माथि देखिएको ढाडपानी, ढाडपानीबाट सिधा सरर पारी गएर त्यो लोइकु खोला, यो लोइकु खोला भन्छ। लोइकु खोलाबाट सरर पारी देखिसक्नु भएको छ। त्यो देखिसक्नु भएको गाउँ चाहिँ त्यो चाहिँ बुइपा भन्छ, बुइपा। अनि बुइपादेखि पारी त्यो जुन देखिनु भएको छ, म अलिकति क्यामेरा जुम गरेर देखाउन गइरहेको छु। ल, त्यो चाहिँ एलम्बरको स्ट्याचु है, एलम्बरको स्ट्याचु। अनि त्यसपछि सरर पारी गएर त्यो पारी धिवा, धिवादेखि पारीको माला। अनि जुन यहाँ गोठाला गर्ने ठाउँहरू चाहिँ फुपैको यस्तो छ है। यो चाहिँ डाँटोलदेखि मासतिर वनपालेको बारी है त।